मिडियाले नै त्यसलाई धेरै नै तपाईँको यो हाम्रो पहिचानको कुरालाई चाहिँ एउटा गाली जस्तो, एउटा जातीय एउटा एजेन्डा मात्र उठाएको जस्तो बनाएको कारणले चाहिँ आज हाम्रो एजेन्डा अलिकति धुरमुरे पालामा छ। हाम्रो अलिकति हिलो जस्तो तपाईँको त्यहाँ पानी हिलोमा माछा मारेको अवस्था जस्तो चाहिँ हाम्रो अन्य यहाँ पहिचान नचाहने, पहिचान विरोधी साथीहरूले चाहिँ यस्ता गतिविधि गरिरहेको छ। यसमा म खबरदारी गर्न चाहन्छु र किराँत प्रदेश नम्बर 1 लाई चाहिँ किराँत, लिम्बुवान, शेर्पालुङ पनि त्यसमा जोडेर अहिले हामी अगाडि बढ्न सक्छौँ भने हामी बढ्नुपर्छ र त्यहाँको सभ्यतालाई हामीले सम्मान गर्दै अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा राख्न चाहन्छु। र हामीले के बुझ्नुपर्छ भने जस्तै सिङ्गापुर भन्ने देश आज भन्दा 60 वर्ष अगाडि हाम्रो जस्तै देश भएको अवस्था थियो। त्यसमा तपाईँको मलय, चाइनिज र तपाईँको इन्डियनहरूको जुन एउटा जातीय जुन एउटा क्लस्टर थियो, त्यो क्लस्टर बिचमा पनि एकअर्कामा द्वन्द्व भइरहेको अवस्था थियो र त्यहाँ चाहिँ तपाईँको रोजगारी नभएर त्यहाँ चाहिँ तपाईँको धेरै कुरामा चाहिँ समस्या देखिरहेको थियो। तर पछि ली क्वान युले तपाईँको त्यहाँ।